अब अहिलेको अवस्था चाहिँ के हो भने राजनैतिक दलको तर्फबाट हुनुहुने उम्मेदवार, स्वतन्त्र उम्मेदवार सबैको उम्मेदवारी अन्तिम नामावली प्रकाशन भएर म उम्मेदवार हो भन्ने कुरो उम्मेदवारीको पक्का भएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिताले कसरी सम्बोधन गर्छ भन्नुहोला भने अहिलेको बेलामा कोर्ट सभा, आमसभा लगायतका गोष्ठी, सेमिनार लगायतका कुनै पनि विषय निर्वाचन प्रचार प्रसार गर्ने प्रयोजनलाई गर्न पाइँदैन। हाम्रो आचार संहिताले नि के भनेको छ, निर्वाचन आयोगले मात्र बनाएको होइन, राजनीतिक दलको प्रतिनिधिहरूको सहमतिमा समेत बनेको आचार संहिताले निर्वाचन हुने दिनभन्दा 17 दिन अगावै अर्थात् 79/7/18 भनेको कार्तिक 18बाट निर्वाचन प्रचार प्रसार गर्न पाइन्छ। त्योभन्दा अगाडि निर्वाचन प्रचार प्रसार गर्ने लगायतका क्रियाहरू गर्न पाइँदैन भनेर आचार संहिताले निषेध गरेको छ। यो दलहरूलाई पनि राम्रोसँग जानकारी छ। राजनीतिक दलका उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवारहरू घरलौरी गर्न पाए, घरलौरी गर्न पाउने पनि हामीले भर्खर आचार संहिता संशोधन गरेर अनि दलहरूकै आग्रहमा घर दैलो कार्यक्रम गर्न पाउने भनेर हामीले आचार संहिता संशोधन गरेर घोषणा गरिदिएका छौँ। घर दैलो कार्यक्रम गर्दाखेरि पनि उहाँहरू मत माग्न मतदाताको घरमा जाँदाखेरि 25 जनाभन्दा बढी जान पाउनुहुन्न र त्यसमा पनि 25 जना पनि कुनै पनि त्यस्तो बाजागाजा तामझाम गरेर जान पाइँदैन, आचार संहिताले निषेध गरेको छ। र हामी हेरिराखेका छौँ, बुझिराखेका छौँ, देखिराखेका छौँ कि थुप्रै ठाउँबाट उजुरी कसरी आइरहेछ भन्नुहोला भने यसरी घर दैलो कार्यक्रम गर्न जाने सन्दर्भमा उम्मेदवारहरू जाँदाखेरि उहाँहरू बढी तामझाम गरेर जानुभयो, बाजागाजा बजाइदिनु भयो, नाचगान गर्नुभयो र उहाँहरूले भोजभतेर पनि गर्न सुरु गर्नुभएको छ भन्ने कुरो हामी कहाँ उजुरी परेको छ। र यो उजुरीको सन्दर्भमा हामी मसिनोसँग छानबिन गरिराखेका छौँ र धेरै दर्जन स्पष्टीकरण पनि हामीले सोधिराखेका छौँ। त्यसको अतिरिक्त तपाईँलाई अहिले आजकै मात्रै जानकारी, मतलब हामीले पाएको जानकारी यहाँहरूलाई भनौँ कि कतिपय उम्मेदवारहरूले उधारो भिसा पनि बाँड्न सुरु गर्नुभएको छ। खाडी मुलुकमा तँलाई रोजगारी दिन्छु, ल तँ यहाँ जाने भनेर उधारो भिसा सुरु गर्नुभएको छ। त्यो गर्न पाइँदैन, आचार संहिताले निषेध गर्छ। यदि त्यसो हो भने उहाँहरू कारबाहीको विषय हुनुहुन्छ। र स्थानीय स्तरमा हाम्रो निर्वाचन अधिकृतहरूले कारबाही गर्नुभयो, ठिकै हो। यदि त्यहाँबाट कारवाही गर्नु भएन भने आयोगले कठोर निर्णय गरेर कारवाही गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलका उम्मेदवारहरूलाई आयोगको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने अहिले घर दैलो सम्म गर्नलाई आचार संहिताले छुट दिएको हो। घर दैलो गर्ने प्रयोजनको लागि पनि निश्चित एउटा सीमा निर्धारण गरेको छ। जे पायो त्यही गरेर घर दैलो गर्न पाइँदैन। त्यसकारण आचार संहिता पहिला अध्ययन गरिदिनुहोस् उम्मेदवारहरूले, त्यसको परिधिभित्र बसिदिनुहोस् र त्यो परिधिभित्र बसेर कानुनले सजाय नपाउने गरी घर दैलो गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट सम्पूर्ण उम्मेदवारहरूलाई म आग्रह गर्न चाहन्छु। कोही व्यक्ति विशेषलाई इङ्गित गरेर मैले उसको नाम नै उच्चारण गरेर अहिले नभनौँ, तर केही उम्मेदवारहरू जो अलि यो मुलुकको आफूलाई इज्जतदार उम्मेदवार भन्ठान्नुहुन्छ, उहाँहरूले खाडी मुलुकमा अथवा विभिन्न रोजगारी प्राप्त गर्ने मुलुकमा तपाईँ जान पाउनुहुन्छ भनेर गाउँ गाउँ टोल टोलमा गएर उहाँहरूले चाहिँ भिसा बाँडेको भन्ने पनि रिपोर्ट आएछ, भिडियो सन्देश पनि हामीलाई आएछ। यदि त्यसो हो भने स्थानीय अधिकारी जो आचार संहिता कार्यान्वयन गर्न उहाँले क्षेत्राधिकार प्राप्त गर्नुभएको छ, उहाँले कारवाही गर्न सक्नु पर्यो। कारवाही गर्न सक्नु भएन भने यो यो कारण यस्तो यस्तो भयो है भनेर प्रमाण सङ्कलन गरेर हामीलाई दिनु पर्यो भनेर हामीले हाम्रो अधिकारी मार्फत स्पष्टीकरण मागिराखेका छौँ। र त्यो प्रयोजनलाई अब कसरी आउँछ के आउँछ त्यो हेरौँ। यहाँहरूलाई त्योभन्दा पनि मैले कसरी भनौँ भने कि हामीले दर्जनौँ दर्जन अहिले स्पष्टीकरण सोधिराखेका छौँ। स्पष्टीकरण मात्रै सोध्ने, कारवाही किन नगर्ने भन्नु होला। उसलाई कम्तीमा एकपटक सुनवाईको मौका दिने प्रयोजनलाई हामीले स्पष्टीकरण सोधेका हो। र यदि हामीसँग भएको प्रमाण र उसले पेस गरेको प्रमाण जोडिएन, मेल खाएन, पुष्टि भएन भने उहाँ कारवाहीको विषय हुनुहुन्छ। त्यसैले मैले सुरुमै आयोगको तर्फबाट के आग्रह गरेँ कि कोही पनि उम्मेदवारहरू उहाँहरू आफैमा सम्मानित हुनुहुन्छ, मत माग्न जानुभएको छ, जनताको मत जित्ने, मन जित्ने कुरा हो। त्यो मन जित्ने प्रयोजनको लागि तपाईँहरूले आचार संहिता विपरीत काम नगरिदिनुहोस् भनेर हामीले आयोगको तर्फबाट आग्रह गर्छौँ। र अर्को कुरो के छ भने अब यो आचार संहिताले नै भन्छ कतिपय उम्मेदवारहरूको उजुरी कसरी आइराखेको छ, फलानु नराम्रो म चाहिँ राम्रो भनेर उहाँहरू प्रचार प्रसारमा जानुभएको छ कि आफू चाहिँ राम्रो, अर्को दलको र स्वतन्त्र उम्मेदवार नराम्रो भन्न पाइँदैन। आफू राम्रो मात्रै भनेर जानुहोस् न, म यो नीति तथा कार्यक्रम गर्छु, म यो विकास निर्माणको काम गर्छु भनेर आफ्नो घोषणा पत्रमा जे उल्लेख गर्ने हो, जतिखेर उहाँले आफ्नो घोषणापत्र जारी गर्नुहुन्छ त्यो चाहिँ सबै स्पष्ट देखिने गरी लानुहोस्। तर मेरो चाहिँ घोषणापत्र ठिक, अर्काको चाहिँ बेठिक भन्न पाइँदैन। सबै स्वतन्त्र हुनुहुन्छ, सबै सम्मानित हुनुहुन्छ, सबै इमान्दार हुनुहुन्छ, सबै कानुनको परिधिभित्र बसेर उहाँहरूले निर्वाचन प्रचार प्रसार गरिदिनु पर्यो। यदि निर्वाचन प्रचार प्रसार गर्दाखेरि यो आचारसंहितालाई उल्लङ्घन गरिदिनु हो भनेदेखि आयोगले कठोरतापूर्वक उहाँहरूलाई कारवाही गर्नुपर्छ। त्यो कारवाहीको विरुद्धमा उहाँहरूको कतिसम्म हुनसक्छ भनेर यहाँहरूले सोध्नु होला, उहाँहरूको मनोनयन पत्र खारेज पनि हुनसक्छ। त्यसो भएको हुनाले सुरुदेखि नै मैले के भन्दैछु कि आयोगको तर्फबाट अहिले आचारसंहिता कार्यान्वयन गर्ने सवालमा कुनै पनि कसर बाँकी राख्दैन, बडो निर्मम तरिकाले निर्दयी भएर कारवाही गर्छ। त्यो विषयलाई चाहिँ हरेक उम्मेदवारले राम्रोसँग बुझेर त्यसलाई मनन गरेर अध्ययन गरेर कति हदसम्म अगाडि बढ्न सक्ने र कति अनुशासनको लक्ष्मण रेखाभित्र रहने ती सबैलाई अध्ययन गरेर आफ्नो प्रचार प्रसार गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट आग्रह छ। अहिलेको पिरियड भनेको उहाँहरूले घर दैलोसम्म गर्न पाउने कार्यक्रम हो, त्योभन्दा बढी प्रचार प्रसारको सन्दर्भमा के पनि गर्न पाउनुहुन्न। मैले अघि नै तिथिमितिसहित निवेदन गरेँ, कार्तिक 18 गतेबाट उहाँहरूले तोकिएको ठाउँमा कोण सभा, आम सभा, गोष्ठी, सेमिनार लगायतका गतिविधि सञ्चालन गर्न सक्नुहुन्छ। त्यो गतिविधि सञ्चालन गर्दाखेरि पनि के के चाहिँ त्यहाँ लान पाउने, जस्तो टी सर्ट लगाउनु पाइएन, अनि उहाँहरूले झन्डा 10वटा बढी प्रयोग गर्न पाइएन। आफ्नो प्रचार प्रसार गर्ने प्रयोजनको लागि उहाँहरूले अर्थात् उम्मेदवारहरूले निर्वाचनका विभिन्न किसिमका ट्यागहरू के पनि प्रयोग गर्न पाउनुहुन्न आचारसंहिताले तोकेभन्दा बाहेक। यदि तोक्नु हो भनेदेखि, गर्नु हो भनेदेखि उहाँ त कारवाहीको विषय हुनुहुन्छ। त्यसैले आयोगको तर्फबाट विनम्रतापूर्वक हामीले आग्रह गरिरहेका छौँ, कृपया आचारसंहिता उल्लङ्घन नगरिदिनुहोस्, परिपालन गरिदिनुहोस्। यो भनेको तपाईँहरूको लागि हो। फेरि अहिलेको निर्वाचन भनेको राष्ट्रको नीति बनाउन निर्वाचित भएर नेतृत्व लिने नेताहरू जानुहुने हो र उहाँहरूले सुरुबाटै आचारसंहिता उल्लङ्घन गर्नुभयो र कानुन मान्दिनँ भन्नुभयो भने उहाँहरू निर्वाचित भएर आउँदाखेरि पनि उहाँहरूले के नीति बनाएर अनि मुलुकलाई एउटा दिशानिर्देश गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले सुरुदेखि नै उहाँहरू आफ्नो अनुशासनको दायराभित्र रहनुभयो, कानुनलाई पूर्ण परिपालन गर्नुभयो भने बल्ल उहाँहरू निर्वाचित भएर यो मुलुकलाई एउटा नीति निर्माण गर्न सक्नुहुन्छ र त्यो नीतिले मुलुकलाई एउटा दिशानिर्देश गर्छ। त्यसो भएको हुनाले सुरुदेखि नै उहाँहरू आचारसंहिताको परिधिभित्र, सीमाभित्र, कानुनले तोकेको रेखाभित्र बसिदिनु भने कुनै पनि समस्या हुँदैन भनेर आयोगको तर्फबाट पूर्ण आग्रह गरे हो।